साथीहरू, बालेन शाह चाहिँ ठिक 10 बजे सङ्खुवासभाको धर्मदेवी नगरपालिका मुडेमा उपस्थिति हुने कार्यक्रम रहेको छ। तेह्रथुमको म्यामलुङदेखि चाहिँ 9 बजे हिँड्नुहुन्छ। म्यामलुङ बजारदेखि चाहिँ देउराली निस्केर एकैछिन सङ्खुवासभामा पाइला राखेर जाने कार्यक्रम छ। मलाई धेरैतिरबाट म्यासेज फोन आइरहेको छ, हाम्रोतिर आउनुहुन्न भन्नुहुन्छ। यहाँ किन आउन खोज्नु भएको भने हामीसँग चाहिँ सङ्खुवासभाबाट उम्मेदवारी दिनुभएको आदरणीय मिङमा शेर्पा जुन हुनुहुन्छ, उहाँ हामीसँग यहीँ धर्मदेवीमै भएको कारणले गर्दाखेरि चाहिँ एकैछिन चाहिँ एउटा पाइला राखौँ भन्ने कारणले गर्दा हो। र यहाँनिर देख्न सक्नुहुन्छ, नपत्या हेर्नु होला है त।
नमस्ते। उहाँ चाहिँ अब एकैछिनको लागि, किनभने अब हाम्रो सङ्खुवासभामा अहिले आएर आमसभा गर्नु नमिल्ने, अब यो आचार संहितालाई पालना गर्दै उहाँले चाहिँ यसो एउटा साथीभाइसँग भेटघाट मात्रै गरेर जाने कार्यक्रम छ। अब अर्को कुन दिन हुन्छ, जुन बेलामा उहाँले आमसभा गर्नु मिल्छ त्यो बेलामा सङ्खुवासभा आउने नै छ, तर डेट फिक्स चाहिँ भएको छैन, आउन चाहिँ 100% आउँछ।
ल ओके, सुनिहाल्नु भयो नि त हाम्रा उम्मेदवारबाट पनि प्रत्यक्ष। अहिले म्यामलुङ बजारमा हुनुहुन्छ। हिजो नै म्यामलुङमा चाहिँ राति आएर चाहिँ बसिसक्नु भएको कारणले गर्दाखेरि अब तपाईँहरूले म्यामलुङदेखि यता लाग्दै गर्दाखेरि जिरी लसुनेतिर होइन, यतातिर चाहिँ बाटोमा हेर्न चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ भने, देख्न चाहनुहुन्छ भने चाहिँ अब तपाईँहरू बाटोमा निस्किन सक्नुहुन्छ। 9 बजेतिर चाहिँ यता निस्किने कुरा छ म्यामलुङ बजारदेखि है त। यो सानो जानकारी तपाईँहरूको लागि।